दर्शकवृन्द, दयाहाङ राईको प्रश्न, मसँग एक भोट छ, यो भोट माग्ने तपाईसँग आधार के छ? प्रतिनिधि सभा सदस्य निर्वाचन नजिकिँदै जाँदा राजनीतिक दल तथा उम्मेद्वारहरूले प्रचार प्रसार तीव्र पारेका छन्। फागुन 21 गते हुने निर्वाचनमा प्रत्यक्ष र समानुपातिक दुवैतर्फ कला क्षेत्रको पृष्ठभूमि भएका व्यक्तिहरू उम्मेद्वार बनेका छन् भने केही कलाकारहरूले खुला रूपमा दल र उम्मेद्वारप्रति समर्थन जनाइरहेका छन्। केही कलाकारले निश्चित पार्टीप्रति आफ्नो झुकाव सार्वजनिक गरिरहँदा चर्चित अभिनेता दयाहाङ राई भने अहिलेसम्म कुनै पनि राजनैतिक दल वा उम्मेद्वारको पक्षमा खुलेका छैनन्। उनले भोट माग्न जनतामा जाने आधार स्पष्ट हुनुपर्ने संकेत गरेका छन्। राजनीतिक दलहरूले घर दैलो अभियान सुरु गरिसके पनि अझैसम्म औपचारिक घोषणापत्र सार्वजनिक नगरेको सन्दर्भमा दयाहाङले सामाजिक सञ्जाल फेसबुक मार्फत प्रश्न उठाएका छन्। देशमा चुनाव आइरहेछ, मसँग एक भोट छ, यो भोट माग्ने तपाईसँग आधार के छ, उनले लेखेका छन्। उनको यो भनाइसँगै चुनावी बहसमा एजेन्डाको विषय थप चर्किएको छ। भोट माग्दै घर गाउँ पुगेका उम्मेद्वारहरूसँग मतदाताहरूले पनि अब स्पष्ट चुनावी एजेन्डा र प्रतिबद्धता माग्न थालेका छन्। चुनाव नजिकिँदै गर्दा समर्थनभन्दा एजेन्डा र विश्वसनीयताको बहस प्राथमिकतामा आउन थालेको देखिन्छ।